मुभीमा हात हालिरहेका छौँ। तपाईँहरू सबैको सहयोग र तपाईँहरूको सबैको चाहिँ अब चाहिँ एउटा चाहिँ आशीर्वादले चाहिँ अब केही गर्न सक्छु कि भन्ने हौसला चाहिँ बढिरहेको छ।
नयाँ टिम, मेरो लागि नयाँ टिम। दया दाईसँग धेरै चलचित्र त गरेको छु, तर अपोजिटमा कहिले पनि कास्ट भएको थिइनँ, सो त्यो पनि मेरो लागि नयाँ। सबै चिज राम्रो भएकै कारणले गर्दाखेरि प्रोजेक्टमा इन्भल्भ छु। आफ्नो तर्फबाट 100% मेहनत गरेर राम्रो चलचित्रमा आफूले गर्न सक्ने मेहनत गर्ने प्रमिस गर्छु र सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद दिँदै चलचित्रको लागि हामी सम्पूर्ण टिमलाई पनि शुभकामना दिन चाहन्छु। Thank you. अस्वस्थताको कारणले गर्दा एकदम छोटो मिठो बोलिरहेको छु। Thank you.
Jack it up.
जो छ हामी सबैले भोगेको घाम पानी भनेको अर्थ मैले बुझेअनुसार यो हाम्रो जीवनभन्दा टाढाको कथा होइन। यसको सारांशमा पनि लेखिसकेका छौँ। यसमा हामीले हाम्रो हिसाबले इमान्दार भएर काम गर्दछौँ। विशेष गरेर दिपेन्द्रसँगको मेरो चिनजान ठ्याक्कै चाहिँ 14 वर्ष कि 13 वर्ष अगाडि हो। पुतली सडकको किम्ची भन्ने ठाउँमा किम्ची रेस्टुरेन्ट अहिले पनि छ प्यारा त्यो, त्यहाँ भेट भएको थियो। त्यति बेलाको मेरो आत्मीय साथी, अहिलेको जीवन साथीको एउटा अन्तर्वार्ताको क्रममा त्यति बेला ऊ चाहिँ नै नेपाल म्यागजिनको लागि काम गर्थ्यो, म चाहिँ एक्टर।
Jack it up.
उनीहरू चाहिँ एउटै गाउँको, एउटै टोलको फरक समुदायको दुईवटा पात्र हुन्छ र उनीहरूको बिच प्रेम कथा हुने, उनीहरूको बिच प्रेम सम्बन्ध भएपछि उनीहरूको जुन एउटा पारिवारिक मित्रता जुन एउटा सम्बन्ध हुन्छ त्यो सम्बन्धमा उतार चढाव आउँछ। त्यसलाई चाहिँ हामीले जस्तो यो सुन्दाखेरि अलिकति गम्भीर विषयवस्तु हो कि जस्तो लाग्न सक्छ, तर यसको प्रस्तुति ह्युमरस किसिमले गर्ने प्रयास गरेको छु। धेरै कुरा के भनौँ है, जस्तो पत्रकारितामा मैले जति इमान्दारिताका साथ अहिलेसम्म काम गर्दै आएको छु, यो फिल्ममा पनि म सकेसम्म इमान्दार भएर काम गर्न म कटिबद्ध छु।